अस्ति देखिरहेको थिएँ क्या मैले, एयरपोर्टमा चाहिँ भैँसीको पछि पछि दौडिँदै हुनुहुन्थ्यो। मान्छेले भन्दै थिए क्या, भैँसी त चिन्यो, पछाडिको गधा चाहिँ को हो यो? दाइले फेरि अचम्म अचम्मको न्युज कभर गर्नुहुन्छ। अब अस्ति भर्खरै तराईमा चाहिँ पानी आएन खडेरी पर्यो भनेर न्युज कभर गर्दै हुनुहुन्थ्यो। तर ऋषि दाई तराईमा जान साथै पानी परेछ नि, तपाईँले थाहा पाउनुभयो? किनकि दाई जहाँ गयो त्यहाँ काजु हुन्छ, काजु भाटामा रक्सी हुन्छ, रक्सी भाटा पानी हुन्छ।
संसारको के नाप्ने हो भने यति लामो नाक कसैको पनि छैन। नाक त यत्रो छ, अरू कत्रो होला होइन भनेको मन कत्रो होला, जिउ कत्रो होला, हात कत्रो होला। अलिअलि डबल मिनिङ पनि बोल्न पर्छ भनेर हाम्रो हिमेश पन्तबाट सिकेको है मैले।
ऋषि दाईलाई मेरो एउटा सल्लाह छ, साराले पार्टी खोले, तपाईँ पनि कति पत्रकार गर्नुहुन्छ, पत्रकारिता गर्दा गर्दै 70 नाइसक्नुभयो कि बढी हो नि।
हामी धादिङका तिनवटा जनावर छौँ यहाँ, ऋषिजी, हिमेशजी र म। हामी ऋषि हिमेश पनि हास्य कलाकार जस्तो छैन, म पनि हास्य कलाकार जस्तो छैन है, ऋषिजी पनि पत्रकार जस्तो छैन है। तपाईँहरूलाई चाहिएको चाहिँ के हुनु भने सिमखडाले धमलालाई फत्राक फत्राक पारे भन्ने चाहियो होइन। अमला धमला उस्तै आफ्नो वंश जोगाउने, काजु र अमला खाँदा कसरी हुन्छ गर्भिणी? हेर्नु है। अब धमलालाई रिस उठ्यो, ऋषिजी उठेर आउनुभयो, भन्नुहुन्छ जनता जान्न चाहन्छ, अब सुन्नुहोस् काजुको कथा, कमर्स क्याम्पसमा पोलिटिकल साइन्स पढ्नुहोस् अनि थाहा हुन्छ सुतेरी व्यथा। त्यसपछि आदरणीय दर्शकहरू, तपाईँहरू पुराणमा यज्ञ गरेर खिर खाएर फलफुल खाएर बच्चा पाएको पत्याउनुहुन्छ, मैले भने चाहिँ पत्याउनुहुन्न, तपाईँहरूले मैले भने पनि पत्याउनु पर्छ। अमलाले के गर्छ मलाई थाहा छैन, काजुले चाहिँ केही गर्छ गर्छ।
त्यसो भए तपाईँ छ नि भ्रष्टाचारीले के गर्नुहुन्छ?
लात्तै लात्तले हानिदिन्छु, लात्तै लात्तले हानिदिन्छु।
ऋषि दाई जसले पत्रकारिताको लागि 20-22 घन्टा खटिनुहुन्छ, उहाँ जम्मा दिनमा 2-4 घन्टा मात्रै सुत्नुहुन्छ। यहाँबाट थाहा हुन्छ कि राम्रो मान्छे बन्न कम्तीमा नि 6 घन्टा चाहिँ सुत्नै पर्छ।
प्रधानमन्त्रीज्यू हेर्नुहोस् है, यस्तो छ अवस्था, प्रधानमन्त्रीज्यू यस्तो छ अवस्था। त्यही बेला उताबाट भन्छ होइन पोहोर साल त वडाध्यक्षले यहाँनिर खानपानको व्यवस्था स्कुलको गरेका थिए भनेपछि ए हो राम्रो प्रधानमन्त्रीज्यू। यताबाट राम्रो कुरा सुनायो मक्ख होइन, फेरि मनमा पीडा आएको छ प्रधानमन्त्रीज्यू।
चुनाव उठ्ने हल्ला पनि छ दाइ, सत्य हो? दाइ तपाईँ चुनाव उठ्नुहोस्, किन भन्दाखेरि तपाईँको नाक ठुलो छ, राजनीतिमा जति नै नाक काटिए पनि तपाईँको ठुलो छ, सकिँदैन। यदि ऋषि दाई चुनाव उठ्यो भने चुनावको घोषणा पत्रमा तिनवटा बुँदा चाहिँ कहिले पनि छुट्दैन होला क्या। एउटा बुँदा चाहिँ पैसा नतिरी फ्रीमा काजु, पहिलो बुँदा। दोस्रो बुँदा चाहिँ Rishi Dhamala version English dictionary, जहाँ चाहिँ डोनाल्ड ट्रम्पलाई डोनाल्ड टुम्प भनिन्छ, शेखर धवनलाई शिखर धवत भनिन्छ।
छ नि आजको दिनमा हाम्रो रिपोर्टर्स क्लबमा हुनुहुन्छ हाम्रो प्रमुख पत्रकार ऋषि धमला, स्वागत छ यहाँलाई।
Thank you so much.
ल एउटा गीत गाइदिनुहोस्।
तपाईँ गाउनुहोस् गीत आज, तपाईँ गाउनुहोस्।
तपाईँ गाउनुहोस्। आज म धमला हो, तपाईँ होइन, तपाईँ गाउनुपर्छ।
आज गीत गाउने पालो तपाईँको हो, आज गाई जात्रा हो, गीत तपाईँले गाउने हो।
तर तपाईँ गाउनुपर्छ।
होइन योगेश वैद्य भनेको योगेश वैद्य चर्चित मान्छे हो, म चिन्छु। त्यसपछि एडिट गरेछन् क्या त्यहाँ। ल भन्नु न त चर्चित मान्छे भने को हो भनेको उहाँ वैद्य अर्गनाइजर्सको भाइस प्रेसिडेन्ट सुरज वैद्यको जेठो दाई होइन, उहाँ त गायक हो भनेपछि गीत गाउँदाखेरि दाईको दीपक बज्राचार्य दाईले गाउनुभयो सपना, दाई एक कदम अगाडि, उसले एक बन्यो म दुई भनिदिन्छु सपना सपना। दीपक बज्राचार्य दाईले भन्नुभयो भुलाई सारा नभनिकन देऊ, धन्न त्यतिमा रोक्यो। त्यसपछि गीत अगाडि बढा भए अनि आँसु भनेपछि पिएर जाऊ भन्नै दिनुहुन्न थियो दाइले, तप्प तप्प खस्यो। त्यसपछि फेरि गीत अगाडि बढ्थ्यो मन्दिरमा गजुर ए मेरो हजुर। खुसीको कुरा चाहिँ ऋषि धमला दाई एकदम सङ्घर्षशील मान्छे हो, स्ट्रगल छ उहाँको जीवनमा, पहिले मात्र होइन अहिले पनि उहाँ निरन्तर स्ट्रगल गरिराख्नु भएको छ।
त्यसैले यो माइकको दुर्गति यो छ, होइन? दाईको टेलिभिजन पनि झन्डै झन्डै यस्तै यस्तै छ। तपाईँहरू चित्त नदुखाउनु, दाईले यस्तो ठाउँमा हामीलाई बोलायो, आफू चाहिँ एसीमा बस्ला नठान्नुहोस्। दाईको टिभी पनि यस्तै हो, अनि दाईको अगाडिको बाटो पनि यस्तै हो। अब फ्यानबाट धुलो आयो भन्छन् साथीहरू, होइन, त्यसमा चाहिँ ऋषि दाईको केही गल्ती छैन। दाईको नाक चाहिँ त्यहाँसम्म पुग्ला, हात त पुग्दैन पुस्नलाई।
ऋषि दाई अस्ति पटपटी फुटेको तराईमा गएर चाहिँ रुँदै हुनुहुन्थ्यो। दाई यति धेरै धानबारीमा गएर रुनुभयो कि दुई चारवटा मरेको धान चाहिँ बौरायो अरे। दाईको आँसुले गर्दाखेरि तराईमा चाहिँ।
आदरणीय दर्शक महानुभाव नमस्ते। मानिसले जीवनमा गरेका विभिन्न कामलाई आज गाई जात्राको दिनमा चटारो हानिने गर्थ्यो, तर अहिले त हप्तै पछि त्योभन्दा पनि बढी कडा गरिन्छ। त्यो भएपछि किन गाई जात्रा नै चाहियो?
हाम्रा यस्ता महान नेताको कार्यलाई कसले रोक्ने? फुइक्क तेरीमा टोक्ने। हाम्रा नेता पूर्व जाँदा पश्चिम विकास गरेको छु भन्छन्, पश्चिम जाँदा पूर्वमा हामीले गरेको विकास हेर्नुहोस् भन्छन्, हिमाल पहाड जाँदा तराईमा हराभरा निहाल्नुहोस् भन्छन्, तराई जाँदा हिमाल र पहाडको हराभरा चियार्नुहोस् भन्छन्, कोशी प्रदेश गए बागमती प्रदेश भन्ने, लुम्बिनी गए कर्णाली, गण्डकी गए मधेस, मधेस गए सुदूरपश्चिमको धाक दिने। लु भन्नुहोस् अब यी हाम्रा नेतालाई कसले चिने? मैले त राम्ररी चिनेको छु, यिनको नाली बेली पनि हेरेको छु। यसैले यी हाम्रा महान नेताहरूलाई तपाईँहरूले माने मान्नुहोस्, नमाने नमान्नुहोस्, म चाहिँ मजाले मान्छु। यस्ता नौटङ्कीहरूको झोले बोकेर सती जान्छु, जान्छु, जान्छु।
फलानाको बच्चाले एसीमा A+ ल्यायो, तैँले त त्यही आलु ल्याउने त होला नि। एसी दिनु कहिले कहिले गाली खानु अहिले। आजकल त मैले पनि जवाफ दिन्छु। फलानाको बाले काठमाडौँमा 4 तले घर किने, हाम्रा बाले भाडा तिरेको खोइ।
आदरणीय दर्शक नमस्कार, यो हो कार्यक्रम रजतपात र म हुँ कार्यक्रमको सारथी हो क्या त चिप्ल्याउने अङ्कल। र आज हामीसँग हुनुहुन्छ नेपाल देशका पूर्व राजा ज्ञानेन्द्र शाह। ज्ञानेन्द्रजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
ए, तपाईँले स्वागत गर्दा म आइदिनु पर्ने। भन्नुहोस् के खान बोलाउनु भयो?
तपाईँको नाति त अहिले भ्लग खिच्दै हिँड्नु भएको छ त।
ए, मेरो नातिले भ्लग खिच्यो, राजा बन्ला भनेको सिसन बानिया बन्ने देख्यो।
सबैले राजा आओ राजा आओ भन्छ, तर कसैले लोकेसन पठाउँदैन।
साथीहरूले राजाको क्यारिकेचर गर्छन्, केपी ओली जस्तो सुनिन्छ। क्यारिकेचरको दोष हो कि माइकको दोष हो मैले छुट्याउन सकिनँ। तिनजनाले ट्राई गर्दा तिनजनाकै उस्तै आएपछि त माइककै दोष हो कि जस्तो लाग्यो। नत्र भने अप्ठ्यारा देशवासीहरू 21औं शताब्दीमा जनताको कुरा मानिहाल्नु पनि हुँदैन। यो पनि केपी ओलीकै जस्तो त सुन्ने होला नि, माइकको दोष होइन त यो। त्यही भएर मैले अघिदेखि भनिरहेको छु यो माइककै दोष हो।
भैँसी पाल्न ऋण पाउने देश, स्वास्नी पाल्न काम नपाउने देश। मेरो अर्थमा भैँसी र मन्त्री उस्तै हो। भैँसीले दुध हुनेले दुध बेच्छ, मन्त्री हुनेले मान्छे बेच्छ। त्यही भएर मन्त्री नहुन्जेल पार्टीमा राख्छ, मन्त्री भएपछि भैँसी पार्टीमा पठाउँछ। भनिन्छ कान्तिपुरमा हेडक्वार्टर, ललितपुरमा क्वार्टर, बालुवाटारमा भस्मासुर, भैँसी पार्टीमा महिषासुर। एमसिसीको विरोध गर्ने अमेरिकाको डिबी भर्ने देश, एमआरआईको विरोध गर्ने चाइनाको बिवाइडी चढ्ने देश, भारतीय दलाल मुर्दाबाद भन्ने इन्डियन पेन्सनरको पेन्सनले रासन खाने देश, राष्ट्रवादको नारा दिने भारतीय मुख्यमन्त्रीको फोटो लिएर जुलुस जाने देश। यस्तो देशको नागरिकले गाई जात्रा किन गर्नुपर्छ? गाई जात्रा सडकमै भइराखेको छ।
30 वर्षमा ती तीनवटा बच्चा जन्माइदिनुहोस् भन्ने हाम्रो नेता, म त यस्ता महान नेतालाई मान्छु मान्छु, यिनको झोला बोकेर यिनको सती जान्छु जान्छु।
देशको कन्डिसन खराब छ, घरमा पुग्न साथै बत्ती जान्छ, खाना खान लाए बत्ती जान्छ, टोयलेट बस्दा बत्ती जान्छ।
मलाई त यस्तो लाग्छ कि यो सालो केटो प्राधिकरण अगाडि नाइट क्लबको डिजेमा काम गर्थ्यो कि क्या हो? बत्ती त झिमिक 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 मात्रै गर्छ त।
अब चाहिने खेलाडीलाई चाहिने भनेको कप हो। हामीले कप दियौँ, त्यो पनि चिया र बिस्कुट हालेर। योभन्दा ठुलो सम्मान के हुन सक्छ?
म आजभोलि यसो सोध्छु कि हिमेश पन्त कहाँ बस्छ होला? झिमिक झिमिक गर्छ उसकोतिर, ऊ डिस्कोमा धेरै जान्छ क्या हो। यहाँ यत्रो बत्ती बलिरहेको छ, हिमेश पन्तको यो बलेको बत्तीमा आँखा जाँदैन, ऊ त्यसमा जान्छ।
यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस्, तपाईँलाई के छ भनेदेखि साम दाम दण्ड भेद अपनाएर चाहिँ उहाँ ऋषिजीले मलाई बोलाउनुहुन्छ, तर कहिले पनि मलाई चाहिँ माइकमा राम्रोसँग बोल्न दिनुहुन्न। तैपनि खैर केही छैन, एक कप चिया खाउँ भ्रिकुटी मण्डपमा। साथीहरू तपाईँहरू चाहिँ सबैजना क्यामेरा लिएर आउनुहोला। यति नै भन्न चाहे, नौ लाडी फत्रक्कै गले पनि ऋषिजीले छोड्न सक्नुहुन्न, छोड्नुहुन्न। हामीलाई चाहिँ बोलाएर नै यहाँनिर केरकार गरिरहनुहुन्छ। खैर केही छैन। ऋषिजी तपाईँको चाहिँ नि यो रिपोर्टर्स क्लबको अगाडिको त्यो ढल चाहिँ असाध्यै सरसफाइ गर्नुपर्ने देखियो।
अहिले जसलाई जेल पठाएका छन् भोलि बोलाएर मन्त्री बनाउन सक्छन्। अहिले जसले जुठो बारेका छन् फर्किएर आएर गोडामा तेल लगाउन सक्छन्। नेताहरू यस्तै हुन्, अपोजिसनमा हुँदा आन्दोलनमा बोलाउँछन्, सत्तामा हुँदा विदेश पठाउँछन्, अपोजिसनमा हुँदा नारा देखाउँछन्, सत्तामा हुँदा पारा देखाउँछन्। पसिना बगे पनि फाइदा उनैलाई, रगत बगे पनि फाइदा उनैलाई, पसिना बगे पनि फाइदा उनैलाई, रगत बगे पनि फाइदा उनैलाई। अब त सबै पढालेखाहरूको देश हो यो। औँठा छापहरू सामान्यतया अब नेतै भइसकेका छन् भने भिन्नै कुरो हो, नत्र देशमा बाँकी छैनन्।
मस्त व्यस्त सदा चुस्त निरोगी जिउन जिन्दगी, मेरो ठम्याइले लाग्यो हाँसो अचुक औषधि। रोजे मार्ग यसैलाई सोचेर कर्म उत्तम, आशीर्वाद सधैँ पाऊँ दर्शकाय नमो नमः। अब गाई जात्राको क्रममा आज रिपोर्टर्स क्लबमा बोलाएर हामी सबैलाई भेला गराइदिनु भएकोमा सर्वप्रथम रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलाजीप्रति विशेष आभार व्यक्त गर्दै अब यहाँ मञ्चमा सहकर्मी मेरो भाइ साथीहरू, मलाई त सबैले सिनियर भनेर भन्नुभएको हुनाले म आफ्नो पहिला चाहिँ परिचय दिन्छु। मैले गाई जात्रा गरेको यो 46औँ गाई जात्रा हो, 2037 सालदेखि गरेको, मेरो कतै पनि टुटेको छैन। मलाई चाहिँ नि त्यो कोरोना लागेको बेलामा चाहिँ नि हलमा गर्न नसकेपछि डिजिटल गर्ने उ भयो, त्यसले गर्दा झन् मलाई लोड पर्यो। अहिले त स्टेज पनि गर्नुपर्ने, डिजिटल पनि गर्नुपर्ने। अनि कन्ट्र्याक्ट कस्तो भयो भन्नु होला भने स्टेजमा गरेको डिजिटलमा एउटा पनि आउनु नपाउने, भनेपछि प्रत्येक वर्ष दुईवटा गाई जात्रा बनाउनुपर्छ मैले। त्यसले गर्दाखेरि म आफ्नो पेसामा लागि परेको छु। अब मञ्चमा हुनुभएको सुन्दर भाइ, श्रीकृष्ण भाइ, राजा राजेन्द्र, हिमेश, ऋषिजी, अब प्रभात, दिनेश, सबैलाई मैले चाहिँ नि आदर गर्दै म गाई जात्राको विषयमा शुभकामना दिन आएको हुँ। गाई जात्रा अहिले प्रज्ञा प्रतिष्ठानमा हुँदैछ, नाचघरमा हुँदैछ। आज गाई जात्राको दिन, यतातिर 2 दिन अगाडि सुरु गर्यो, उतातिर 1 दिन अगाडि सुरु गरेको छ। सबैतिर सबै भाइहरूले भाग लिनु भ्याएसम्मकोले भाग लिनु भएको छ, अरूले डिजिटलबाट पनि गर्नुभएको छ। सबै गाई जात्रे कार्यक्रमलाई म चाहिँ नि अनवरत गाई जात्रा गरिरहेको हैसियतको नाताले म सबैलाई शुभकामना दिन चाहन्छु। र यसमा दुई तिनवटा कुराहरू म अब आफ्नो तर्फबाट भन्दिनँ, भाइहरूले निकाल्नु भएको कुरालाई अलिकति पुष्टि गर्छु। सर्वप्रथम हास्य कलाकार, हामी धादिङका तिनवटा जनावर छौँ यहाँ, ऋषिजी, हिमेशजी र म। हामी ऋषि हिमेश पनि हास्य कलाकार जस्तो छैन, म पनि हास्य कलाकार जस्तो छैन है, ऋषिजी पनि पत्रकार जस्तो छैन है। हामीले कन्टेन्टले खानु परेको छ। हेर्नुहोस् त, अरू मुला आएर यहाँ मुस्सा हाँस्दिए पुग्छ हो कि भन्नु त? हामीले त कहाँ कहाँबाट विषय ल्याएर कन्टेन्टले खानुपर्छ। त्यसले गर्दा हाम्रो धेरै ठुलो यसमा चाहिँ मेहनत पर्छ। तपाईँहरूले सोच्नु भयो होला यसले भाषण गरेर जान्छ भनेर, म चाहिँ वास्तवमा शुभकामना मात्रै दिन आएको हो। आज सबैभन्दा राम्रो कुरो त्यो दिनेश भाइले निकालिदियो। मलाई सिनियर सिनियर भन्दै जाँदाखेरि आजभन्दा 5-6 महिना अगाडि मैले महजात्रामा समावेश हुने मौका पाएको थिएँ। महजात्रामा म 6 नम्बरमा पर्थेँ। मन दाई, हरिदाई, किरण दाई, राजारामजी, अनि शिवरी होइन, नरेन्द्र दाई, म 6 नम्बरको म जात्रामा म यहाँ चाहिँ नि सबभन्दा तपाईँहरूले एकदम बुढो भन्ठान्नु भयो होला। म बिहान 2 घन्टा ब्याडमिन्टन खेल्छु, 4 किलोमिटर दौडिन्छु, म यो ग्यासको सिलिन्डर एउटा हातले बोकेर 3 तला माथि पुर्याउँछु, पानीको जार 2टा जार एकैचोटि 3 तला माथि पुर्याउँछु। म घरमा राम्रोसँग काम गर्ने, एकदम दाँतले ओखर फोर्छु, कपालमा इट्टा झुन्ड्याउनुहोस्, तपाईँहरूलाई भुत्ल्याउने चान्स पनि दिन्छु। त्यस कारणले म आफ्नो तन्दुरुस्तीप्रति घमण्ड गर्दै म युवा बन्न चाहन्छु र कन्टेन्टमा पनि म त्यो युवा जगतकै कन्टेन्टहरूलाई चाहिँ बढी दिन्छु। अब राजेन्द्रले अहिले भनेको कुरा मलाई एकदम याद आयो। मेरो मेन उद्देश्य भनेको हास्य व्यङ्ग्यको माध्यमबाट सामाजिक सकारात्मक सन्देश। आजभन्दा 20 वर्ष अगाडि रिपोर्टर्स क्लब पुतली सडकमा थियो। हामीले गाई जात्रा आयोजना गर्थ्यौँ, त्यसमध्येमा लागि पर्ने मैले त्यो बेलामा प्रदर्शन गर्थेँ 25 वर्ष अगाडि। रिपोर्टर्स क्लबमा गएर ऋषिजीले मद्दत गर्नुहुन्थ्यो हामीलाई यस्तै प्रचार प्रसारको लागि। जम्मा एउटा क्यामेरा आउँथ्यो, हामी खिस्स भएर बस्थ्यौँ। ऋषिजी एउटा क्यामेरा आयो के गर्ने भन्दाखेरि होइन यसबाट खिचेकोले सारा टेलिभिजनमा पठाउँछु म, सबैमा पठाउँछु, पत्रिकामा पनि जान्छ सबै भन्नुहुन्थ्यो, हामीलाई चित्त बुझाउनुहुन्थ्यो। आज क्यामेरा देख्दा फेरि देशको विकास भएको हो कि होइन त है? त्यसले गर्दा भएको चिजलाई भएको भन्न सक्दैनौँ हामी, त्यो भएको चिजलाई भएको भन्नुपर्छ। त्यसै गरेर मेरो यसपालि डिजिटल गाई जात्रा पनि फिजिकल गाई जात्रा पनि दुइटैको मलाई कमेन्ट आइरहेको छ। अर्को आयो कमेन्टको कुरो, प्रभात भाइ यहाँ छ। कमेन्टमा चाहिँ हामी डराउनु हुँदैन। कमेन्ट भनेको बहुमतको कमेन्ट हुँदैन, बहुमतको मान्छेले कमेन्ट गर्ने फुर्सदै छैन। जो मान्छे फिल्डमा जान सक्दैन, जसको कार्यकर्ता छैन, जसले चाहिँ त्यहाँ गएर भन्न सक्दैन, त्यसलाई कहाँबाट गाली गर्ने भन्दाखेरि दुईवटा ल्यापटप लियो अनि एउटा कुनामा बसेर गाली गर्यो। त्यो कमेन्टलाई चाहिँ हामीले गणना गरेर पसिना चिकचिक निकालेर ए ल मलाई त मार्यो यस्तो, त्यसले कमेन्ट गर्छ छोडिदिए। मैले त एउटा स्टाफ राखेको छु, जसको कमेन्ट आयो नि त्यहीँ मेटिदिएँ, हो कि तपाईँ त्यसो राख्नु स्टाफ मैले हेर्नै नपाइ मेटिदिएँ, मैले हेर्नै नपाइ मेटिदिएँ। त्यसलाई त्यस्ता कमेन्ट जान्छ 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 होइन, र त्यो राखेको छु। किनभने अहिले हिजो मलाई चाहिँ खुसी चाहिँ के लाग्यो भने पहिलो दिन कार्यक्रम गरेँ, प्रभात भाइ उद्घोषक हुनुहुन्छ यहाँ, मेरो कार्यक्रम कस्तो भयो मलाई थाहा थिएन। हिजो म अफिसमा जाँदाखेरि त 200 थियो, नेताहरूको फोन आइरहेको थियो। यसपालि शैलेन्द्र सिमखडाले गणतन्त्रको पक्षमा अहिलेसम्म कसैले नलेखेको कविता लेखेर चाहिँ सुनाएको छ अरे, हामी सुन्न चाहन्छौँ भनेर दुईवटा नेताले मेरो अगाडि फोन गरेपछि, त्यहाँको आयोजकलाई फोन गरेपछि मलाई खुसी लाग्यो। भनेपछि यसपालि मैले विषयवस्तु चेन्ज गरेको छु भन्ने मलाई लाग्यो। अब तपाईँहरूलाई म त्यो विषयवस्तु पनि सानो टुक्रा दिन्छु।
गणतन्त्र पक्षमा कविता भन्नुहोस्।
अहिले त त्यहाँभित्रको त मिल्दैन, त्यहाँभित्र त मिल्दैन है। अनि अर्को हेर्नुहोस्, दिनेश भाइले अब मलाई यो सिनियर जुनियर यो त उ त भन, दिनेश भाइले दुनियाँ गर्नुभयो। युवाहरूबाट चाहिँ विषयवस्तु कन्टेन्ट राम्रो गर्नेहरूलाई सबैलाई धन्यवाद दिनुपर्छ। युवाहरूलाई फाइदा चाहिँ के छ भन्नु होला नि, हामी बुढो मान्छे लिएर गयो भने टुरमा कोठा चाहिन्छ, खाना चाहिन्छ, राम्रो व्यवस्था गर्नुपर्छ। युवाहरू लाँदाखेरि चाहिँ त्यो पर्दो रहेछ। यसपालिको टुरमा 6 दिन 7 दिनसम्म दिनेशसँग परेको, बेलुका 12 बजे गयो कोठामा हुँदैन होइन। अनि त्यसपछि बुटोलमा गएको त बुटोलमा 12 बजे दुईजना मान्छे सडकमा हिँडिरहेको छ 12 बजे, मोबाइलले खिचेर होइन हिँडिरहेको छ भन्यो। भोलिपल्ट हेरेको त दिनेश र एकजना मान्छे रहेछ त्यहाँ भेट भयो। त्यो चाहिँ नभन्नु है। अब यो आन्तरिक कुरा भयो, म तपाईँहरूलाई गाई जात्राको होइन त्यहाँ त्यो चाहिँ अब त्यो काम त मैले गरिनँ। म चाहिँ किन म अलिकति त्यस्तो त्यो विषयमा म धेरै पछि नलाग्ने भएर मैले उसलाई भनिदिएको, म त उसको चरित्रलाई भनिदिएको। गाई जात्रा 2082 को सबैलाई शुभकामना दिँदै अब तपाईँहरूले खोज्नुभएको कुरो चाहिँ के भन्ने कुरो मलाई थाहा छ। देशको कुरो अलिकति गर्छु अनि मात्रै खोज्नुभएको कुरा गर्छु। हामी कस्तो देशमा बसेका छौँ भन्नु होला भने यो कस्तो देश हो जहाँ गुन्डा पाल्नलाई कुर्सी पाइन्छ, जनता पाल्नलाई औषधि पाइँदैन, भैँसी पाल्न ऋण पाउने देश, स्वास्नी पाल्न काम नपाउने देश। मेरो अर्थमा भैँसी र मन्त्री उस्तै हो। भैँसीले दुध हुनेले दुध बेच्छ, मन्त्री हुनेले मान्छे बेच्छ। त्यही भएर मन्त्री नहुन्जेल पार्टीमा राख्छ, मन्त्री भएपछि भैँसी पार्टीमा पठाउँछ। भनिन्छ कान्तिपुरमा हेडक्वार्टर, ललितपुरमा क्वार्टर, बालुवाटारमा भस्मासुर, भैँसी पार्टीमा महिषासुर। हेर्नुहोस् त, जिउँदै मान्छे जलाउने, भट्टामा जलाउनेको मिना हुन्छ केस, टिकटक बनाएर मोबाइलमा हाल्यो, मिडियामा हाल्नेलाई छानी छानी छुन्ने देश, सरकारी कर्मचारीलाई घुस नखाऊ भन्न सिकाउन नसक्ने देश, सहकारी ठगलाई विदेशबाट झिकाउन नसक्ने देश, मलामीमा शङ्ख बजाएर जन्तीको बाजा खोज्ने देश, सदनभित्र गणतन्त्रको भत्ता खाएर सदनभित्र राजा खोज्ने देश, राजा पूर्व राजा भनेर चाहिँ नि भुरे टाकुरे जम्मा पारेर आन्दोलन गर्न लाउने देश, अमेरिकाको एमसिसीको विरोध गर्ने अमेरिकाको डिबी भर्ने देश, एमआरआईको विरोध गर्ने चाइनाको बिवाइडी चढ्ने देश, भारतीय दलाल मुर्दाबाद भन्ने इन्डियन पेन्सनरको पेन्सनले रासन खाने देश, राष्ट्रवादको नारा दिने भारतीय मुख्यमन्त्रीको फोटो लिएर जुलुस जाने देश। यस्तो देशको नागरिकले गाई जात्रा किन गर्नुपर्छ? गाई जात्रा सडकमै भइराखेको छ। त्यसैले म भन्छु, यो नेपाली शिर उचाली ओछ्यानबाट बिउजन्छ, भात खाएर काममा जाँदा माइक्रोबसमा न्युरन्छ, चाहे रुकोस् देशको विकास विदेश जान रुक्दैन, भिजिट भिसा कम्पनीलाई जति दिए नि पुग्दैन। अब देशको विषयमा यदि भने अब तपाईँहरूलाई चाहिएको चाहिँ के हुनु भने सिमखडाले धमलालाई फत्राक फत्राक पारे भन्ने चाहियो होइन। अब ऋषिजीलाई मैले अब एकदम मेरो जिल्लावासी एकदम प्रिय मित्र, उहाँको विषयमा सबै कुरो मलाई थाहा छ, सबै भाइहरूले भन्नुहुन्छ र सम्मानका साथ एउटा कुरो त भन्नै पर्ने हुन्छ। अघि मलाई दिनेशले के सम्झायो भने अमला धमला र गमला सम्झायो, त्यही भएर म गमला अमला र धमलाको सानो टुक्रा बनाउँछु नि। गमलाले के भन्छ भन्नु होला भने मल माटो र पानी देऊ, जे दिन्छौ त्यसमा बीज, कोठामै फुल फक्राउने ताकत छ गमलासित। अब अमला त्यहाँ सँगै हुन्छ, अमलाले सुन्दा अमलाले भन्छ कुरो ताकतको गर्दा तिमी भन्दा म झन् कडा, अमलाबाट नै चम्के 79 वर्षका बुढा। गमलाले जवाब दिन्छ, अमला धमला उस्तै, अमलाले अब गमलाले जवाब दिएको, अमला धमला उस्तै आफ्नो वंश जोगाउने, काजु र अमला खाँदा कसरी हुन्छ गर्भिणी। हेर्नु है। अब धमलालाई रिस उठ्यो, ऋषिजी उठेर आउनुभयो, भन्नुहुन्छ जनता जान्न चाहन्छ, अब सुन्नुहोस् काजुको कथा, कमर्स क्याम्पसमा पोलिटिकल साइन्स पढ्नुहोस् अनि थाहा हुन्छ सुतेरी व्यथा। त्यसपछि आदरणीय दर्शकहरू, तपाईँहरू पुराणमा यज्ञ गरेर खिर खाएर फलफुल खाएर बच्चा पाएको पत्याउनुहुन्छ, मैले भने चाहिँ पत्याउनुहुन्न, तपाईँहरूले मैले भने पनि पत्याउनु पर्छ। अमलाले के गर्छ मलाई थाहा छैन, काजुले चाहिँ केही गर्छ गर्छ। अब ऊ भयो, अपरेसन भयो, बच्चा जन्मियो, खुसी छायो। हेर्नुहोस्, अपरेसन सँगसँगै एउटा सिमेन्टीको मूर्ति पनि जन्मियो, अपरेसन सँगसँगै ठुलो सिमेन्टीको शालिग जन्मियो। सबैजना डराए, डाक्टरले बोलाएर भन्यो, पत्रकार महोदय बिरामीको पेटमा यत्रो सिमेन्टी कसरी गयो? ऋषि धमला भन्नुहुन्छ, डाक्टर साहब पेटको बच्चा दह्रो बनाउनु बलियो बनाउनु के गर्नुपर्छ भनेर निरसाजीलाई सोधेको, उहाँले भन्नुभयो ऋषिजी गर्भैदेखि बलियो भूगर्भ सिमेन्ट भन्या हो भन्नुभयो हो, त्यही भएर मैले 2 चम्चा सिमेन्ट खुवा हो रे ल भन्दै म बिदा हुन चाहन्छु। हस्, नमस्कार।
अब ऋषि दाईले बोलाएपछि नआउने भन्ने हुँदैन। दाईलाई धेरै धेरै धन्यवाद छ। दाई एकदमै रमाइलो मान्छे पनि हुनुहुन्छ। अब चुनाव उठ्ने हल्ला पनि छ दाई, सत्य हो? दाई तपाईँ चुनाव उठ्नुहोस्, किन भन्दाखेरि तपाईँको नाक ठुलो छ। राजनीतिमा जति नै नाक काटिए पनि तपाईँको ठुलो छ, सकिँदैन। त्यही भएर चुनाव उठ्नुहोस्। यदि ऋषि दाई चुनाव उठ्यो भने चुनावको घोषणा पत्रमा 3टा बुँदा चाहिँ कहिले पनि छुट्दैन होला क्या। एउटा बुँदा चाहिँ पैसा नतिरी फ्रीमा काजु, पहिलो बुँदा। दोस्रो बुँदा चाहिँ ऋषि धमला भर्जन इङ्ग्लिस डिक्सनेरी, जहाँ चाहिँ डोनाल्ड ट्रम्पलाई डोनाल्ड टुम्प भनिन्छ, शेखर धवनलाई शिखर धवत भनिन्छ। र तेस्रो बुँदा चाहिँ जसले गतिलो कुरा गर्छ त्यसलाई 3 वर्ष कैद सजाय। अब दाइ चाहिँ संसद भवनमा चुनाव जितेर पुग्यो भने पनि संसद भवनको क्यान्टिनमा चाहिँ काजुको खडेरी नै हुन्छ होला, दाइले किनेर सबै भ्याइदिन्छन् नि त। अब अहिले रिसेन्टली दाइ विभिन्न न्युजहरू पनि कभर गरिरहनु भएको छ। अस्ति देखिरहेको थिएँ क्या मैले, एयरपोर्टमा चाहिँ भैँसीको पछि पछि दौडिँदै हुनुहुन्थ्यो। मान्छेले भन्दै थियो क्या, भैँसी त चिन्यो, पछाडिको गधा चाहिँ को हो यो? दाइले फेरि अचम्म अचम्मको न्युज कभर गर्नुहुन्छ। अब अस्ति भर्खरै तराईमा चाहिँ पानी आएन खडेरी पर्यो भनेर न्युज कभर गर्दै हुनुहुन्थ्यो। तर ऋषि दाई तराईमा जान साथै पानी परेछ नि, तपाईँले थाहा पाउनुभयो? किनकि दाई जहाँ गयो त्यहाँ काजु हुन्छ, काजु भाटामा रक्सी हुन्छ, रक्सी भाटा पानी हुन्छ। अब हुन त हाम्रो नेपालमा के छ भन्दाखेरि भ्याकुताको बिहे गरिदिने हो भने पानी पर्छ भन्ने छ नि, बिहे मात्र गरिदिएर हुँदैन होला क्या, अरू पनि केही न केही त चाहियो नि त होइन। त्यसको लागि चाहिँ ऋषि दाईले मनाउन सक्छन्। भ्याकुतालाई प्रश्न सोध्न सक्ने भनेको ऋषि दाईले नै हो। उहाँले भन्छन् होला, जनता जान्न चाहन्छन् भ्याकुताजी, भनिदिनुहोस् तपाईँ भर्जिन हो कि होइन। अब देशको कन्डिसन खराब छ, घरमा पुग्न साथै बत्ती जान्छ, खाना खान लाए बत्ती जान्छ, टोयलेट बस्दा बत्ती जान्छ। मलाई त यस्तो लाग्छ कि यो सालो केटो प्राधिकरण अगाडि नाइट क्लबको डिजेमा काम गर्थ्यो कि क्या हो, बत्ती त झिमिक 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 मात्रै गर्छ त। फेरि मलाई हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ नि, उहाँ चाहिँ डोनाल्ड ट्रम्प जस्तो लाग्छ क्या। ट्रम्पले उताबाट नेपालीहरूलाई खेदिरहेछ, प्रधानमन्त्रीज्यूले पनि यहाँबाट नेपालीहरू नै खेदिरहनु भएको छ।
संसारको के नाप्ने हो भने यति लामो नाक कसैको पनि छैन। नाक त यत्रो छ, अरू कत्रो होला होइन? भनेको मन कत्रो होला, जिउ कत्रो होला, हात कत्रो होला। अलिअलि डबल मिनिङ पनि बोल्न पर्छ भनेर हाम्रो हिमेश पन्तबाट सिकेको है मैले। हो भने अहिलेको युथहरूको त राजा हो नि यो मान्छे फेरि।
2082 सालको गाई जात्रा अहिले चाहिँ राष्ट्रिय नाचघर चमनमा चलिरहेको छ। त्यसमा मैले पनि स्ट्यान्डअप कमेडी गरेको छु अनि मेरो कमेडीको शीर्षक छ यसपालि बच्चाको पीडा। पक्कै पनि बच्चाहरूले मेरो कमेडीलाई रिलेट गर्नुहुन्छ। अहिले चाहिँ म छोटो पर्फर्मेन्स देखाउँछु, अरू चाहिँ हेर्न गाई जात्रा आउनुहोला। हामी बच्चालाई फेरि अरूसँग तुलना गरेरै हैरान के, फलानाको बच्चाले एसीमा A+ ल्यायो, तैँले त त्यही आलु ल्याउने त होला नि। एसी दिनु कहिले कहिले गाली खानु अहिले। आजकल त मैले पनि जवाफ दिन्छु। फलानाको बाले काठमाडौँमा 4 तले घर किने, हाम्रा बाले भाडा तिरेको खोइ। फलानाको मम्मी 3 ठाउँमा पहिला गइसक्नुभयो, तपाईँ खोइ। त्यसपछि त मम्मी भिजेको बिरालो जस्तै। ए बाआमाहरू, आफ्नो बच्चा बच्चीलाई आफ्नै जस्तो बनाउनुहोस्, अरूको जस्तो होइन। बाँकी हेर्न चाहिँ गाई जात्रामा आउनुहोला। छ नि आजको दिनमा हाम्रो रिपोर्टर्स क्लबमा हुनुहुन्छ हाम्रो प्रमुख पत्रकार ऋषि धमला, स्वागत छ यहाँलाई।
Thank you so much.
ल एउटा गीत गाइदिनुहोस्।
तपाईँ गाउनुहोस् गीत आज, तपाईँ गाउनुहोस्।
तपाईँ गाउनुहोस्। आज म धमला हो, तपाईँ होइन, तपाईँ गाउनुपर्छ।
आज गीत गाउने पालो तपाईँको हो, आज गाई जात्रा हो, गीत तपाईँले गाउने हो।
तर तपाईँ गाउनुपर्छ। गाई जात्रामा गीत गाउँदैनन्, गाई जात्रामा त हँसाउँछन्। ल हँसाइदिनुहोस् तपाईँ, पहिला तपाईँ हँसाइदिनुहोस्।
ल तपाईँ हँसाइदिनुहोस्, तपाईँ क्यारिकेचर गर्नुहोस् केपी शर्मा ओलीको।
मलाई आउँदैन, तपाईँको मात्र आउँछ, तपाईँ गर्नुहोस्।
ल गर्नुहोस् ल क्यारिकेचर,
मलाई केही पनि आउँदैन, तपाईँ गीत गाइदिनुहोस् न एउटा।
तपाईँ गाउनुहोस् न गीत।
छ नि आजको दिनमा एउटा गीत त गाउनै पर्छ। यता रिपोर्टर्स क्लबमा आएर एउटा गीत त नगाई हुँदैन,
आज गीत गाउनु पालो तपाईँको।
तपाईँले गाउनुपर्छ गीत। होइन, यति भयो। Thank you.
ऋषि धमला 84को चुनावमा गर्ने हो कि हमला भन्ने अहिले हल्ला छ। मेची महाकाली चारैतिर एउटा हल्ला छन्, सबै पत्रकारहरूले पार्टी खोले। ऋषि धमला कहिले मेची लेक पुगेका हुन्छन्, कहिले लिपुलेक पुगेका हुन्छन्, कहिले हिमाल पुगेका हुन्छन्, कहिले पहाड, कहिले तराई, कहिले मधेस, कहिले सप्तरी, कहिले सल्यान, कहिले बारा, कहिले बागलुङ, कहिले जनकपुर, कहिले भक्तपुर, कहिले सारा ठाउँमा चाहिँ जन जनको चाहिँ दुःख सुखमा पुग्ने ऋषि दाईलाई मेरो एउटा सल्लाह छ, साराले पार्टी खोले। तपाईँ पनि कति पत्रकार गर्नुहुन्छ, पत्रकारिता गर्दा गर्दै 70 नाइसक्नुभयो कि बढी हो नि, 70 नाइसक्नुभयो। अब 70 पछि चाहिँ राजनीतिमै आउनु होला र 84मा एउटा पार्टी खोलेर सदनमा सभामुख महोदय मेरो धादिङको यो नम्बर क्षेत्रमा झापाको फल्ना ठाउँमा, कञ्चनपुरको फल्ना ठाउँमा चाहिँ आज बाढी पसेर चाहिँ जनधनको क्षति भएको छ। सभामुख महोदय, यसलाई सम्बोधन गर्न नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु भनेर सदनमा चाहिँ तपाईँलाई बोल्ने दिन चाहिँ हामीले देख्ने दिन कहिले आओस्, हे भगवान पशुपतिनाथ 84मा आओस् भन्ने शुभकामना दिन चाहन्छु। यो पार्टी खोल्ने विषयवस्तु भयो। अब म सबैभन्दा पहिला आज मञ्चमा रहनुहुने सम्पूर्ण श्रद्धेय व्यक्तित्व, जसले 46 वर्षदेखि रङ्गमञ्चमा गाईजात्रा प्रस्तुति मार्फत सबैको मन जित्न सफल श्रद्धेय सम्मानित शैलेन्द्र सिमखडा दाई, श्रीकृष्ण सिमखडा सर, दमन सर, त्यसै गरी अहिलेका लोकप्रिय सन्तोषजीहरू, अहिलेका लोकप्रिय हाम्रो सुन्दरजी, प्रभाजी, त्यसै गरी हाम्रो दिनेश भाइ, क्यारिकेचरको सम्राटै भन्छु म, क्यारिकेचरको चाहिँ सम्राट दिनेश भाइ, हिमेश भाइ लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हाम्रो यस वर्षको गाई जात्रा प्रज्ञा प्रतिष्ठानमा मनोज गजुरेल दाईहरूका, शैलेन्द्र दाईहरूको टिमको एउटा गाई जात्रा छ भने राष्ट्रिय नाचघरमा श्रावण 24 हिजोदेखि 31 गतेसम्म अहिलेका लोकप्रिय चर्चित कलाकारहरूको समूहको गाई जात्रा छ। यहाँहरूले गाई जात्रा हेर्न आइदिनुहुन्छ भन्ने विश्वास पनि लिएको छु। र म धेरै समयको पाबन्दी छ, धेरै समय नभइकन चाहिँ यहाँहरूलाई मेरो आफ्नो सानो सानो प्रस्तुति यहाँ प्रस्तुत गर्न चाहन्छु। सबैभन्दा पहिला, जब छोरो बन्छ रे राजनीतिकमा लागेपछि, जब छोरो बन्छ रे राजनीतिकमा हिँडेपछि, सबले माया गर्छन् रे ठुलो पद खाएपछि, सबले माया गर्छन् रे ठुलो पद खाएपछि, सिङखुटे मान्छेको पनि भुँडी ठुलो हुन्छ रे के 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 चिज खाएपछि, राम्रा मान्छे पनि बिग्रिन्छन् रे सदनभित्र छिरेपछि, राम्रा मान्छे पनि बिग्रिन्छन् रे सदनभित्र छिरेपछि, भ्रष्टाचारको त बोरै निस्किँदो रहेछ मन्त्री र सांसदको भुँडी चिरेपछि, मन्त्री र सांसदको भुँडी चिरेपछि। अब म 2000 मैले प्रत्येक साल जसरी 46 सालदेखि दाईले शैलेन्द्र दाईहरूले गाई जात्रा गर्दै आए, मैले पनि 22 वर्षदेखि प्रत्येक वर्ष गाई जात्रा प्रस्तुतिहरू निकालिरहेको छु। यो साल पनि OSR digital मार्फत मिसन नौटङ्की भन्ने गाई जात्रा प्रस्तुति दिएको छु, गाई जात्रा निकालेको छु। त्यही गाई जात्राको सानो अंश यहाँहरूलाई प्रस्तुत गरेर म बिदा हुन चाहन्छु। हाम्रा नेताहरूलाई तपाईँहरूले माने मान्नुहोस्, नमाने नमान्नुहोस्, तर हाम्रा नेताजीहरूलाई म ज्यादै नै मान्छु। भारत र पाकिस्तानको युद्ध रोक्न सक्ने हाम्रा नेता, उत्तर कोरिया र अमेरिकालाई वार्ता गराउन सक्ने हाम्रा नेता, हमासले बन्दी बनाएको विपिनलाई 2 वर्ष हुँदा पनि हमासबाट छुट्याउन नसक्ने हाम्रा नेता, देशको ढुकुटी रित्तिँदा पनि पानी जहाज चढाएरै छोड्छु भन्ने हाम्रा नेता, पतञ्जलीको नाममा सयौं बिघा देशको जग्गा आफ्नै बाउको बिर्ता जस्तो गरी कमिसनको नाममा जग्गा दिने हाम्रो नेता, वैदेशिक रोजगारमा नेपालीलाई बेच्नलाई 30 वर्षमा 3-3वटा बच्चा जन्माइदिनुस् भन्ने हाम्रो नेता, रामदेवले डुबाएकोलाई वामदेवले बचाउँछ भन्ने हाम्रा नेता, पूर्व जानकारी हुँदाहुँदै रसुवामा ठुलो जनधनको क्षति पुर्याउन सफल हाम्रा नेता। अनि यस्ता महान नेतालाई तपाईँहरूले माने मान्नुहोस्, नमाने नमान्नुहोस्, म त यस्ता महान नेतालाई मान्छु मान्छु, यिनको झोला बोकेर यिनको सती जान्छु जान्छु। ताली बजाइदिनुहोस्। टेलिकम टेरेस खरिदमा करोडौं हो र अरबौं भ्रष्टाचार गर्ने हाम्रा नेता, स्विजरल्यान्डमा अरबौं पैसा राख्ने हाम्रा नेता, सहकारीमा गरिब जनताका दुई चार पैसा सहकारीबाट लुट्ने र भुट्ने हाम्रा नेता, लाखौं करोडौं हो र अब त हुँदा हुँदै अरबौं रुपियाँ भ्रष्टाचार गरेर भुँडी भर्ने देशको ढुकुटीमा दाई गर्ने हाम्रा नेता। अनि यस्ता महान नेतालाई तपाईँले माने नमान्नुहोस्, माने मान्नुहोस्, नमाने नमान्नुहोस्, तर म चाहिँ मान्छु मान्छु, यी फटा र देशद्रोहीको झोले बनेर सती जान्छु जान्छु। हाम्रा यस्ता महान नेताको कार्यलाई कसले रोक्ने? फुइक्क तेरीमा टोक्ने। हाम्रा नेता पूर्व जाँदा पश्चिम विकास गरेको छु भन्छन्, पश्चिम जाँदा पूर्वमा हामीले गरेको विकास हेर्नुहोस् भन्छन्, हिमाल पहाड जाँदा तराईमा हराभरा निहाल्नुहोस् भन्छन्, तराई जाँदा हिमाल र पहाडको हराभरा चियार्नुहोस् भन्छन्, कोशी प्रदेश गए बागमती प्रदेश भन्ने, लुम्बिनी गए कर्णाली, गण्डकी गए मधेस, मधेस गए सुदूरपश्चिमको धाक दिने। लु भन्नुहोस् अब यी हाम्रा नेतालाई कसले चिने? मैले त राम्ररी चिनेको छु, यिनको नाली बेली पनि हेरेको छु। यसैले यी हाम्रा महान नेताहरूलाई तपाईँहरूले माने मान्नुहोस्, नमाने नमान्नुहोस्, म चाहिँ मजाले मान्छु। यस्ता नौटङ्कीहरूको झोले बोकेर सती जान्छु जान्छु जान्छु।
सँगै हामीसँग ऋषि धमला सर हुनुहुन्छ। ऋषि दाई जसले पत्रकारिताको लागि 20-22 घन्टा खटिनुहुन्छ, उहाँ जम्मा दिनमा 2-4 घन्टा मात्रै सुत्नुहुन्छ। यहाँबाट थाहा हुन्छ कि राम्रो मान्छे बन्न कम्तीमा नि 6 घन्टा चाहिँ सुत्नै पर्छ।
तर ऋषि दाई बिनाको पत्रकारिता हामीले कल्पना पनि गर्न सक्दैनौँ। एकचोटि ऋषि दाईको लागि पनि जोरदार ताली। सोच्नुहोस् न, ऋषि दाई पत्रकारितामा नभएको भए पत्रकारिता जगत कति राम्रो हुन्थ्यो होला। न कहिल्यै फन्डा पाउँथ्यो, न कहिल्यै केही पाउँथ्यो। अब छिटै नै उहाँ राजनीतितिर जाँदै हुनुहुन्छ अरे। एकचोटि उहाँको लागि राजनीतिक यात्राको लागि पनि शुभकामना। हजुर, ए तपाईँ अझै भाषण गर्न पुगे होइन? अघि आएर भरेभरको गुनासो गरेर यो पार्टीको यो पार्टीको भन्ने, आफूलाई माओवादीले टिकट नदिएको कुरा नभन्ने, यस्तो छ दाईको पनि विशेषताहरू। म धेरै केही पनि भन्न चाहन्न। गाई जात्रा आज आएको छ। अब लोभले लाभ, लाभले विलाप भनेको हो रहेछ क्या। अहिले दुईटा गाई जात्रा चलिरहेछ, दुईटै गाई जात्रा गर्दिनँ भनेर बसी यहाँ सित्तैको गर्नु परेछ। त्यही भएर लोभले लाभ, लाभले विलापले सकाइहाल्यो। ओके, ठिकै छ। अघि प्रभात दाई आउनुभयो, राजाको क्यारिकेचर नै थियो त्यो। राजाको गर्दा गाली खाएँ भन्नुभयो, राजाको गरेर राजालाई नै तथानाम भनेपछि गाली खाइन्छ दाइ। पात्रको क्यारेक्टर त गर्न पाइयो, तर पात्रकै मजाक त बनाउन पाइएन नि दाइ, यत्तिको दिनुपर्छ। हजुर, के भन्ने होइन, अहिले भन्ने कुरा बाँकी छ, यो बिल्डअप मात्रै हो दाइ। दाइले पनि जोक अझै बुझ्नु भएर नि। ओके, ठिक छ। ओके, राजा दाईको लागि पनि जोरदार ताली, जसले नेपाली कमेडी सोमा हामीलाई यात्रा सुरु गर्ने मौका दिनुभएको थियो। हामी त कमेडियन बनिसक्यौँ जस्तो लाग्छ दाइ, दाइ कहिले हो? ओके, दाइको लागि जोरदार ताली। म जस नेताको त सबैले गरिसक्नुभयो, म केही पत्रकारहरूकै गर्छु। आज ऋषि दाई हुनुहुन्छ, थोरै विजय कुमार पाण्डे सरको अलिकति गर्न चाहन्छु म। आदरणीय दर्शक महानुभाव नमस्ते। मानिसले जीवनमा गरेका विभिन्न कामलाई आज गाई जात्राको दिनमा चटारो हानिने गर्थ्यो, तर अहिले त हप्तै पछि त्योभन्दा पनि बढी कडा गरिन्छ। त्यो भएपछि किन गाई जात्रा नै चाहियो? ओके, अलिकति यो भयो। अरू केही क्यारिकेचर नगरौँ होला, यहाँ धेरैजना हुनुहुन्छ। अरू क्यारिकेचरहरू म कमेडी दरबारमै गर्छु। विशेष गरी होइन प्रकाश सुवेदी नगरौँ दाइ, नयाँ नै आउँछ। दुर्गा परसाई पनि म कमेडी दरबारमै गर्छु, त्यसपछि मात्र बाहिर गर्छु, अहिले गरेको छैन। ओके, म थोरै उत्सव रसाइली चाहिँ गर्छु सबै पत्रकारहरू देख्दै गर्दा। रमाइलो छ हेर्न दर्शकलाई स्वागत छ। रमाइलो छमा मसँग हुनुहुन्छ कमेडी दरबारका सुन्दर खनाल, जसले यस अगाडि कमेडी दरबारमा प्रकाश सुवेदीको क्यारेक्टर पनि गर्नुभएको थियो। सुन्दरजी आज अलिकति प्रकाश सुवेदीको गर्नुहुन्छ। आदरणीय दर्शक नमस्कार, यो हो कार्यक्रम रजतपात र म हुँ कार्यक्रमको सारथी हो क्या त चिप्ल्याउने अङ्कल। र आज हामीसँग हुनुहुन्छ नेपाल देशका पूर्व राजा ज्ञानेन्द्र शाह। ज्ञानेन्द्रजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
ए, तपाईँले स्वागत गर्दा म आइदिनु पर्ने। भन्नुहोस् के खान बोलाउनु भयो?
तपाईँको नाति त अहिले भ्लग खिच्दै हिँड्नु भएको छ त।
ए, मेरो नातिले भ्लग खिच्यो, राजा बन्ला भनेको सिसन बानिया बन्ने देख्यो। खैर केही छैन, त्यसलाई पनि शुभकामना।
तपाईँ एउटा गाई जात्राको मौकामा जोक सुनाइदिन सक्नुहुन्छ?
ए, मैले जोक भन्नु पर्ने? ल सुन्नुहोस्, एका देशमा एउटा राजा थियो, अहिले छैन।
अनि खैर, thank you so much. र गाई जात्रा 2082को शुभकामना। ऋषि सर, जसले हामीलाई कमेडी दरबार ल्याउनको लागि ठुलो सहयोग गर्नुभएको छ। कमेडी दरबार प्राइम टाइम टेलिभिजनबाट आएको छ र आज नेपालको नम्बर 1 कमेडी सो बन्न सफल भएको छ। ऋषि सरको लागि पनि एकचोटि जोरदार ताली र त्यो साथ र सपोर्टको लागि पनि धन्यवाद। Thank you so much, thank you so much.
ऋषि दाई भनेपछि ऋषि दाईकोमा नजाने भन्ने कुरै हुँदैन। उहाँले जसरी पनि नेतालाई लिएर आउनुहुन्छ। उहाँ चाहिँ अस्ति जहाँ पनि गइरहनु भएको थियो। लास्ट टाइम दाईको मलाई मन परेको चाहिँ हर्क साम्पाङको इन्टरभ्यू हो दाईको।
दाईको हर्क साम्पाङसँग रमाइलो हेर्नु भएको छैन तपाईँहरूले?
त्यसो भए तपाईँ छ नि भ्रष्टाचारीले के गर्नुहुन्छ?
लात्तै लात्तले हानिदिन्छु, लात्तै लात्तले हानिदिन्छु, लात्तै लात्तले हानिदिन्छु। हाम्रो ऋषि धमला छ नि, उहाँको त कुरै नगर्नुहोस्, उहाँलाई त म त के भन्छु, लात्तै लात्तले हानिदिन्छु। उहाँ पनि श्रमदान गर्न आउनुहोस्, कुरै छैन।
अनि अब अहिले चाहिँ हर्क साम्पाङलाई चाहिँ एकदमै धेरैले गाली गरिरहेको छ। हर्क साम्पाङ भनेको चाहिँ के ढुङ्गा बोक्ने हो भनेर भन्छ। हर्क साम्पाङलाई मैले सोधेँ, तपाईँलाई ढुङ्गा बोक्यो भनेर आरोप गर्छ नि, आरोप लाउँछ नि भनेपछि हर्क साम्पाङले भन्नुभयो,
त्यस्ता नाथे झ्यासहरूको कुराले मलाई केही फरक पार्दैन। त्यो छ नि, मलाई ढुङ्गा हान्ने ढुङ्गा बोक्ने मान्छेलाई किन मन पराउँदैन भनेदेखि ढुङ्गा हान्ने मान्छेलाई ढुङ्गा बोक्ने मान्छे मन पर्दैन। तसर्थ म के भन्न चाहन्छु भने त्यस्ता नाथे झ्यासहरूलाई लात्तै लात्तले भ्वाक भ्वाक हान्ने हो, लात्तै लात्तले दिने हो।
र हर्क साम्पाङको अब त्यही छ। के भइरहेछ यहाँ? साइड टक भइरहेछ। हामीले त सुनिदिनु परेको छ तपाईँको त, हाम्रो सुन्न सकिएन भन्ने छ। अब सबैभन्दा मेन कुरा चाहिँ हाम्रो गाई जात्रा प्रज्ञामा चलिरहेको छ। मैले भन्ने गरेको छु, रविन्द्र ढाँटले इन्डियामा गएर बक्सिङमा फाइटमा उहाँले चाहिँ एकदमै राम्रो काम गरेर आउनुभयो, जित्नुभयो। नेपाल सरकारले के गर्यो भन्दाखेरि राष्ट्रपतिले बोलाएर जमाजमी चिया र बिस्कुट खुवायो। मैले राष्ट्रपतिलाई सोधेँ किन यस्तो गर्नु भएको भनेको, उहाँले भन्नुभयो
अब चाहिने खेलाडीलाई चाहिने भनेको कप हो, हामीले कप दियौँ, त्यो पनि चिया र बिस्कुट हालेर। योभन्दा ठुलो सम्मान के हुन सक्छ?
यस्तै यस्तै प्रसङ्गहरू छ र यो प्रसङ्गहरू अझै पनि हाम्रो गाई जात्रामा रहिरहनेछ र तपाईँहरूलाई शुभकामना छ। धेरै कुरा बोल्न चाहेन। ऋषि दाई अस्ति पटपटी फुटेको तराईमा गएर चाहिँ रुँदै हुनुहुन्थ्यो। दाई यति धेरै धानबारीमा गएर रुनुभयो कि दुई चारवटा मरेको धान चाहिँ बौरायो अरे दाईको आँसुले गर्दाखेरि तराईमा चाहिँ। र दाई जहाँ पनि पुग्नुहुन्छ, दाईलाई धेरै धेरै शुभकामना, एकदमै माया गर्नुहुन्छ र तपाईँको यहाँनिर आएर धेरै मान्छेहरू चाहिँ उहाँले जीवन पनि पाउनु भएको छ। मैले देखेको छु दाईले धेरै मान्छेलाई उद्धार गर्नुभएको। उहाँ मनकारी हुनुहुन्छ। एकचोटि जोरदार ताली जाओस् दाईको लागि। त्यसै मनकारी हुन्छ। Thank you so much यस समयको लागि।
यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस्, तपाईँलाई के छ भनेदेखि साम दाम दण्ड भेद अपनाएर चाहिँ उहाँ ऋषिजीले मलाई बोलाउनुहुन्छ, तर कहिले पनि मलाई चाहिँ माइकमा राम्रोसँग बोल्न दिनुहुन्न। तैपनि खैर केही छैन, एक कप चिया खाउँ भ्रिकुटी मण्डपमा। साथीहरू तपाईँहरू चाहिँ सबैजना क्यामेरा लिएर आउनुहोला। यति नै भन्न चाहे, नौ लाडी फत्रक्कै गले पनि ऋषिजीले छोड्न सक्नुहुन्न, छोड्नुहुन्न। हामीलाई चाहिँ बोलाएर नै यहाँनिर केरकार गरिरहनुहुन्छ। खैर केही छैन। ऋषिजी तपाईँको चाहिँ नि यो रिपोर्टर्स क्लबको अगाडिको त्यो ढल चाहिँ असाध्यै सरसफाइ गर्नुपर्ने देखियो। धन्यवाद।
सबैले राजा आओ राजा आओ भन्छ, तर कसैले लोकेसन पठाउँदैन। उहिले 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 रामराज्य फर्काउनका निमित्त 14 वर्ष लागेर बानर सेनाहरूले फर्काए। अहिले पनि राजा फर्काउँछु भनेर केही बानर सेनाहरू लागि परेका छन्। हेरौँ बुझौँ, सडकमा निस्किन्छन्, ढुङ्गा हान्छन्, भातबोटे नि लुट्छन्। अब त्यस्ता राजावादीलाई के भन्ने? म त त्यत्रो सिरिपेज हराउँदा नरुइकन गएको, अब सिक्री हराउँदा रुन्छन्। यस्ता राजावादीलाई के भन्ने? पूर्वतिरको हर्क साम्पाङले राजा बनाउने भए मलाई बना भन्छ। ठिकै छ, राप्रपाको गति हेर्दाखेरि अब त नातिले बेल्चा हानिसक्यो,
यस्तै पारा हो भने मैले ढुङ्गा त बोक्ने होला नि।
Thank you so much.
Raja Rajendra कमेडीको कुरा गर्दा, हास्यव्यङ्ग्य क्षेत्रको कुरा गर्दा एकदम राम्रोसँग कन्टेन्टमा खेल्न सक्ने, बौद्धिकताको पनि परिभाषा हाम्रो देशमा विभिन्न किसिमले गरिन्छ, तर कमेडी कन्टेन्ट, विषयवस्तु र पर्सनालिटीको कुरा गर्दाखेरि राजा राजेन्द्र आज सबैको प्रिय बन्नुभएको छ, कन्टेन्टमा पनि विषयवस्तुमा पनि। राजा राजेन्द्रलाई म कार्यक्रममा आफ्नो महत्त्वपूर्ण अभिव्यक्ति राख्दैन आग्रह गर्न चाहन्छु।
आजको best joke award goes to Rishi Dhamala. उहाँले भन्नुभयो कि आजको दिनमा राजा राजेन्द्र सबैको प्रिय हुनुहुन्छ। मेरो कमेन्ट हेर्नुहोस् न एकचोटि, गाली कति आउँछ भन्ने तपाईँलाई त्यहाँ थाहा हुन्छ। अब प्रिय मान्छेले गाली खान्छ भने त अब तपाईँ नै जान्नुहोस्। ए अब यहाँ कसकोमा सुरु भइसक्यो। अनि साथीहरू बेला बेला भन्छ ए झोले झोले, यसो विचार गर्छु केटाहरू हाम्रै साथीभाइहरू पनि झोले भन्छन्। केटाहरूलाई त्यो झोला बोक्न यति इरिटेसन भएको नि, यिनीहरू स्कुल जाँदा पनि झोला बोक्दैन थिए। त्यही भएर यिनीहरूले ठिकसँग पढेनन् र यहाँदेखि माथिको जोक बुझ्दैनन् यिनीहरू। यिनीहरूले बुझ्ने र गर्ने भनेको कमरमुनिको जोक मात्रै हो, हल्का छाडा। अब हाम्रो ऋषि दाई भनेको चाहिँ नेपालको एउटा बहुमुखी प्रतिभा, जसले नगरेको भन्ने केही छैन, सबै चिज गर्न सक्नुहुन्छ, जहाँ पनि पुग्नुहुन्छ, आफै मैदानमा पुग्नुहुन्छ। फिल्डमा पुगेको कारणले उहाँ यो देश बन्दैछ भन्ने कुरामा विश्वस्त हुनुहुन्छ। एकचोटि ऋषि दाईको लागि ताली बजाइदिनु होला, किनभने काठमाडौँको कोठामा हरियो पर्दा राखेर साउन्ड प्रुफ हुने गरी हावा टाइट कोठामा बस्दाखेरि यो देश ध्वस्तै देखिन्छ, मैदानमा पुग्ने भने चाहिँ बनेको देखिन्छ। किनभने दैलेखमा राउटेकोमा जाँदाखेरि पनि दाई पिच बाटोमा पुग्नुभयो नि त। अनि ऋषि दाईको लेभलको जुन एक्टिङ छ त्यो चाहिँ हामी कोही पनि गर्न सक्दैनौँ। ऋषि दाईले त्यहाँ एउटा इन्टरभ्यू लेख्नु भएको थियो, प्रधानमन्त्रीज्यू हेर्नुहोस् है यस्तो छ अवस्था, प्रधानमन्त्रीज्यू यस्तो छ अवस्था। त्यही बेला उताबाट भन्छ होइन पोहोर साल त वडाध्यक्षले यहाँनिर खानपानको व्यवस्था स्कुलको गरेका थिए भनेपछि ए हो राम्रो प्रधानमन्त्रीज्यू, यताबाट राम्रो कुरा सुनायो मक्ख होइन, ए फेरि मनमा पीडा आएको छ प्रधानमन्त्रीज्यू। एक्टिङ यो लेभलको चाहिँ एक्टिङको भेरिएसन भएको मान्छे भनेको कमल हसन मात्रै हो इन्डियामा, त्यो पनि नेपालमा त छैन। दाईको साङ्गीतिक चेत पनि बहुत खतरा छ। दीपक बज्राचार्य दाईको इन्टरभ्यूमा जानुभएछ, दाईले त्यहाँ अब अगाडि देखाउनु भएको थियो दुईजना मान्छेको फोटो, को हो भन्दाखेरि उहाँले यसो हेर्नुभयो, अर्कै अर्कै बनाइदिनु भयो। तर खासमा ऋषि दाईले भनेपछि त्यो फोटो त्यही मान्छेको हुनुपर्ने हो, होइन योगेश वैद्य भनेको योगेश वैद्य चर्चित मान्छे हो, म चिन्छु। त्यसपछि एडिट गरेछन् क्या त्यहाँ। ल भन्नु न त चर्चित मान्छे भने को हो भनेको उहाँ वैद्य अर्गनाइजर्सको भाइस प्रेसिडेन्ट सुरज वैद्यको जेठो दाई होइन, उहाँ त गाएको भनेपछि गीत गाउँदाखेरि दाईको दीपक बज्राचार्य दाईले गाउनुभयो सपना, दाई एक कदम अगाडि, उसले एक बन्यो म दुई भनिदिन्छु सपना सपना। दीपक बज्राचार्य दाईले भन्नुभयो भुलाई सारा नभनिकन देऊ, धन्न त्यतिमा रोक्यो। त्यसपछि गीत अगाडि बढा भए अनि आँसु भनेपछि पिएर जाऊ भन्नै दिनुहुन्न थियो दाइले, तप्प तप्प खस्यो। त्यसपछि फेरि गीत अगाडि बढ्थ्यो मन्दिरमा गजुर ए मेरो हजुर। दाइको गीत पनि दाइले जुन पनि गीत गाउन सक्नुहुन्छ, किनभने दाइलाई लिरिक्स नआउने कुनै गीतै छैन, किनभने त्यसको लिरिक्स दाइले आफै बनाइदिनुहुन्छ, किनकि दाइको सङ्गत छ दुर्गेश थापासँग। मुटु जली त्यो दाइकै हो जलिरहेको मुटु। अब यहाँ आएपछि एउटा कुरा के लाग्छ भने खुसीको कुरा चाहिँ ऋषि धमला दाई एकदम सङ्घर्षशील मान्छे हो, स्ट्रगल छ उहाँको जीवनमा, पहिले मात्र होइन अहिले पनि उहाँ निरन्तर स्ट्रगल गरिराख्नु भएको छ। त्यसैले यो माइकको दुर्गति यो छ होइन।
दाईको टेलिभिजन पनि झन्डै झन्डै यस्तै यस्तै छ। तपाईँहरू चित्त नदुखाउनु, दाईले यस्तो ठाउँमा हामीलाई बोलायो, आफू चाहिँ एसीमा बस्ला नठान्नुहोस्। दाईको टिभी पनि यस्तै हो, अनि दाईको अगाडिको बाटो पनि यस्तै हो। अब फ्यानबाट धुलो आयो भन्छन् साथीहरू, होइन, त्यसमा चाहिँ ऋषि दाईको केही गल्ती छैन। दाईको नाक चाहिँ त्यहाँसम्म पुग्ला, हात त पुग्दैन पुस्नलाई। के गर्ने त, जिन्दगी स्ट्रगलै स्ट्रगलमा चल्या छ। र धेरै मान्छेहरूले भन्थ्यो ऋषि धमला टाई सुट लगाएर मर्निङ वाक गर्छ भनेर। दाइले तिनीहरूलाई मुखभरिको जवाफ दिनुभयो। कहिलेकाहीँ त जिम पनि जानुहुँदो रहेछ नि, जिम पनि जानुहुन्छ। म त्यो जिमको ट्रेनरको बिजोग के होला भनेर सोचिरहेको छु क्या। एक थोक सिकायो अर्को थोक गाउने दाइले जिममा एक थोक सिकाउँदा अर्को थोक गर्दा के हुन्छ होला भन्ने पनि लाग्छ। दाइ त्यहाँ चाहिँ फलो गर्नुहोस् ल, यत्रो भारी उचालेको हुन्छ कि त्यो बेला कडाक्क भयो भने त गयो त, के कसो प्रभात लामा। ओके, अब हाम्रो आदरणीय शैलेन्द्र सिमखडा दाई हुनुहुन्छ, उहाँको पालो बाँकी नै छ। व्यङ्ग्य कविता भरपुर चोटिलो उहाँको आउनेवाला छ। अनि यो माइक चाहिँ जुन हिसाबको तपाईँले राखिदिनु भयो, केटाहरूको क्यारिकेचरको हिसाबले यो उपयुक्त पनि छ होइन। अनि साथीहरूले राजाको क्यारिकेचर गर्छन्, केपी ओली जस्तो सुनिन्छ। क्यारिकेचरको दोष हो कि माइकको दोष हो मैले छुट्याउन सकिनँ। तिनजनाले ट्राई गर्दा तिनजनाकै उस्तै आएपछि त माइककै दोष हो कि जस्तो लाग्यो। नत्र भने अप्ठ्यारा देशवासीहरू 21औं शताब्दीमा जनताको कुरा मानिहाल्नु पनि हुँदैन। अहिले राजा आऊ भन्दा आइहाल्नु कि नहाल्नु भन्ने पनि लाग्छ, किनभने यही जनताहरूले अलि अगाडि आर्यघाटले के भन्छ फलानुलाई ले भन्छ पनि भनेकै थिए। त्यतिखेर मानेको भए अहिले नातिको भ्लग हेर्नु पाइँदैन थियो। त्यसैले जनताको कुरा मानिहाल्नु पनि हुँदैन रहेछ। यो पनि केपी ओलीकै जस्तो त सुन्ने होला नि, माइकको दोष होइन त यो। त्यही भएर मैले अघिदेखि भनिरहेको छु यो माइककै दोष हो, 100% माइककै दोष हो यो। यो माइक ठिक हुने चाहिँ हिमेश पन्तलाई मात्रै हो। म आजभोलि यसो सोध्छु कि हिमेश पन्त कहाँ बस्छ होला, झिमिक झिमिक गर्छ उसकोतिर, ऊ डिस्कोमा धेरै जान्छ क्या हो। यहाँ यत्रो बत्ती बलिरहेको छ, हिमेश पन्तको यो बलेको बत्तीमा आँखा जाँदैन, ऊ त्यसमा जान्छ। गर्लफ्रेन्डकोमा जाँदाखेरि झिमिक झिमिक गऱ्यो भने त दोष हिमेशकै हुन्छ है फेरि। तर हामी सामान्यतया अलिकति धेरै नेगेटिभ न्यारेटिभहरूले चाहिँ धेरै मान्छेहरूलाई निराश गर्छ, बनाउँछ, किनभने यत्तिको मान्छेहरूले बोल्दाखेरि जनताले पत्याउँछ भन्ने कुराको जिम्मेवारी बोध चाहिँ बोल्ने मान्छेहरूमा पनि हुनुपर्छ। र पर्सेप्सन चाहिँ नराम्रो पर्सेप्सन डेभलप गरियो भने नराम्रो रिजल्ट आउँछ। त्यसले गर्दाखेरि सकेसम्म चाहिँ राम्रो सोच्ने कोसिस गरौँ। र अन्तिममा एउटा अनुरोध छ हामी सबैको लागि, एउटा पहिलेदेखि अहिलेसम्मको कथा सुनाउँछु। पहिले प्रचण्डले देउवालाई गोली ठोके, देउवाले प्रचण्डको टाउको मोल तोके। पहिले प्रचण्डले देउवाको गाडीमा गोली ठोके, देउवाले प्रचण्डको टाउको मोल तोके, केपी ओलीले दुईटैका विरुद्धमा खोक्नुसम्म खोके। अहिले आएर तिनटैले तिनटैलाई पालै पालो बोके। राजनीतिमा नेताको स्थायी शत्रु र स्थायी मित्र हुँदैन। राजनीतिमा नेताको स्थायी शत्रु र स्थायी मित्र हुँदैन। थाहा हुँदैन कुन बेला पछार्छन् र कुन बेला उचाल्छन्। स्थायी शत्रु त भेडाहरूको हुन्छ, जिन्दगीभरि जुधिरहन्छन् र सिङ फुकाल्छन्। अहिले जसलाई जेल पठाएका छन् भोलि बोलाएर मन्त्री बनाउन सक्छन्। अहिले जसले जुठो बारेका छन्, फर्किएर आएर गोडामा तेल लगाउन सक्छन्। नेताहरू यस्तै हुन्, अपोजिसनमा हुँदा आन्दोलनमा बोलाउँछन्, सत्तामा हुँदा विदेश पठाउँछन्, अपोजिसनमा हुँदा नारा देखाउँछन्, सत्तामा हुँदा पारा देखाउँछन्। पसिना बगे पनि फाइदा उनैलाई, रगत बगे पनि फाइदा उनैलाई, पसिना बगे पनि फाइदा उनैलाई, रगत बगे पनि फाइदा उनैलाई। त्यसैले हामी जनता पनि आफ्नो विवेकलाई ठिकसँग उपयोग गर्न सकौँ, यो पनि अनुरोध छ। अब त सबै पढालेखाहरूको देश हो यो, औँठा छापहरू सामान्यतया अब नेतै भइसकेका छन् भने भिन्नै कुरो हो, नत्र देशमा बाँकी छैनन्। तर राजनीतिक चेतको हिसाबले चाहिँ औँठा छाप जेनेरेसन अगाडि नबढोस्, त्यसले समग्रतामा आफ्नै भविष्य अन्यल बनाइदिन सक्छ। कमसेकम संविधान के छ भन्ने कुरा थाहा होस् पढे लेखेका मान्छेहरूलाई, सांसद 601 होइन भन्ने कुरा थाहा होस् पढे लेखेका मान्छेहरूलाई, यो देश पहिले के थियो र अहिले के भयो भन्ने कुरा थाहा होस् पढे लेखेका मान्छेहरूलाई, पहिलेको ऋणको अनुपात र अहिलेको ऋणको अनुपात के छ थाहा होस् पढे लेखेका मान्छेहरूलाई, पहिले विद्युतीकरण कति थियो अहिले विद्युतीकरण कति छ थाहा होस् पढे लेखेका मान्छेहरूलाई। पढेका मान्छेहरूले यो देश बनाउनुपर्छ। त्यसैले पढेका मान्छेको नेतृत्व गर्ने एउटै मान्छे भनेको ऋषि धमला दाई हुनुहुन्छ। जोरदार ताली दाईको लागि। दाई त उठि नै सक्नुभयो, हेर्नुहोस् न, पढेका मान्छेको नेतृत्व गर्नुपर्छ भनेपछि। र यहाँहरू सबैलाई फेरि पनि धन्यवाद। सांस्कृतिक संस्थान राष्ट्रिय नाचघरमा गाई जात्रा अगाडि बढिरहेको छ। धेरै कलाकार, युवा पुस्ताका सर्वाधिक सफल कलाकारहरू, कमेडी नाइट, कमेडी दरबार सबैतिरबाट कलाकारहरू प्रस्तुतिमा जोडिनु भएको छ। सुरेन्द्र केसी, शिवशङ्कर रिजाल लगायत अग्रज पुस्ता पनि हुनुहुन्छ र नानी कमेडियन सुयसा खनाल पनि हुनुहुन्छ। यो निम्तो पनि यहाँहरूको बिचमा राखेँ। सबै यहाँहरूलाई धन्यवाद।